कांग्रेस एमाले गठबन्धनको सरकारमा बनेका गृहमन्त्री रमेश लेखक सामान्य प्रक्रिया भन्दै प्रहरी संगठनमाथि हस्तक्षेप बढाइरहेका छन्। गृहमन्त्रीको पदभार सम्हालेको केही दिनमै उनले तत्कालीन गृहमन्त्री एवं कांग्रेस नेता बालकृष्ण खाँड समेत मुछिएको नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान गरेका डिआईजी मनोज केसीको सरुवा गरे। उनै केसीले कांग्रेस नेता खाँडलाई गत वैशाख 27 गते पक्राउ गरेका थिए भने यही काण्डमा फरार रहेका बेचन झा र प्रतीक थापालाई पनि पक्राउ गरेका थिए। पार्टीका नेता तथा पार्टी निकट व्यक्तिहरूलाई समातेकै समयको आसपासमा अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई सरुवा गर्दा यो विषयलाई सामान्य रूपमा हेरिएन। पक्राउ परेकाहरूबाट थप तथ्य खुल्ने र आफ्ना नेताहरू झन अप्ठ्यारोमा पर्ने सम्भावना भएपछि प्रतिशोध लिँदै प्रहरी अधिकारीको सरुवा गरिएको आरोप गृहमन्त्री लेखकलाई लाग्यो। त्यति मात्र होइन, अघिल्ला गृहमन्त्री रवि लामिछानेले असाध्यै च्यापेका भनिएका सिआइबी प्रमुख एआइजी श्याम ज्ञवालीमाथि पनि अनियमितता गरेको लगायतका आरोपमा एआइजी टेकप्रसाद राईको संयोजकत्वमा छानबिन सुरु गराए। छानबिन समितिले एआइजी ज्ञवालीले पदीय दुरुपयोग गरेको भन्दै कसुरदारसँग करोडौं लेनदेन गरेको जस्ता प्रमाणहरू भेटिएको उल्लेख गर्दै कारबाही सिफारिस गर्ने निश्चित भएपछि नै उनलाई सिआइबी प्रमुखबाट हटाइएको दावी गरिएको छ। एमालेको मौनता। यो प्रकरणमा प्रधानमन्त्री ओली तथा एमाले अर्थपूर्ण मौनता राखेको छ। अघिल्लो पटक रवि लामिछाने गृहमन्त्री हुँदा एमाले पनि सरकारमै थियो। त्यतिबेला एआइजी ज्ञवाली पदीय दुरुपयोग गरिरहेका थिए भने उतिबेला एमाले किन प्रश्न उठाएन भन्ने प्रश्न उब्जिएको छ। यसले आफू अनुकूल हुँदा जस्ता गल्तीहरू भए पनि नदेखे झैँ गर्ने र आफ्नो स्वार्थ विपरीत हुने बित्तिकै प्रतिशोध साध्ने चरित्र एमाले देखाएको भन्ने आरोप उसमाथि लागेको छ। प्रहरीभित्र कु गर्न लागेको लगायतका आरोपहरू अहिले ज्ञवालीमाथि लागिरहेको छ। तर सिआइबीमै रहेर उनले विभिन्न प्रकरणका फाइलहरू खोल्ने र अनुसन्धानलाई तीव्रता दिने आशंकाले नै उनीमाथि सरकार खनिएको आम बुझाइरहेको पाइन्छ। प्रहरी सरुवा सम्बन्धी ऐनमै उल्लेख छ, तर कुनै पनि दल सम्बद्ध व्यक्तिमाथि अनुसन्धान गरेकै आधारमा उक्त व्यक्ति वा दल शक्तिमा आउने बित्तिकै प्रहरीसँग प्रतिशोध साध्ने वा करियर नै सकाइदिने नजिर बस्न गए यसले प्रहरी सङ्गठन नै धरापमा पर्ने पूर्व प्रहरी अधिकारीहरू बताउँछन्।
कुनै पनि मान्छेले, कुनै पनि प्रहरी अधिकृतले आफ्नो धक फुकाएर अनुसन्धान गर्नुपर्ने काम गर्न सक्ने अवस्थाहरू आउँदैन, जसको प्रत्यक्ष वा अप्रत्यक्ष असर चाहिँ नेपाली जनतालाई पर्छ। त्यही यो राम्रो चिज हुँदै होइन कि। अब रह्यो ठिक छ, कसैले एकदमै राम्रो होला भन्ने अनुसन्धान गर्ने पनि एउटा तरिका छ, अनुसन्धान कसरी क्या त्यो छ, वा सरुवा गर्ने पनि एउटा कानुन छ, प्रहरी ऐन छ, नियम छ। झन् अहिले त वर्तमान गृहमन्त्रीज्यू त उहाँ त कानुन विज्ञ भन्नुहुन्छ आफूलाई, कानुन विज्ञ हो पनि क्यारे, तर उहाँले गर्नुभएको गतिविधि अहिले जुन एउटा डिआइजी अनुसन्धान गर्दा डिआईलाई सरुवा गरिदिनु भयो 2 महिनामा।
गृहमन्त्री लेखकले ज्ञवालीलाई प्रदेश समन्वय विभागमा सरुवा गरेर सिआइबीमा महानगरीय प्रहरी आयुक्तको कार्यालयमा रहेका दीपक थापालाई जिम्मेवारी दिएका छन्। त्यस्तै सुनकाण्डमा छानबिन समितिले दोषी देखाएका किरण बज्राचार्यलाई काठमाडौँ उपत्यका प्रहरी कार्यालय प्रमुखमा सरुवा गरिएको छ। तर प्रहरीमा यस्तो हुनुलाई सामान्य रूपमा लिन नहुने पूर्व प्रहरी अधिकारीहरूको तर्क छ। आफू अनुकूल हुँदा च्याप्ने र प्रतिकूल हुँदा बित्तिकै प्रतिशोध साध्ने गर्दा आगामी दिनमा प्रहरी काम गर्नै नसक्ने अवस्थामा पुग्ने पूर्व डिआइजी केशव अधिकारी बताउँछन्।
अनुसन्धानमा रहेका केही प्रहरी अधिकृतहरूमाथि सरकारको चाहिँ नि वक्र दृष्टि चाहिँ नि रहेको देखिन्छ। मिडियाहरूले पनि त्यो कुराहरू सबै उजागर गरिदिएको छ। पोलिटिकल कनेक्सन, पोलिटिकल दरबारहरूको नेरफेर आसपास नरहने प्रहरी अधिकृतहरूको करियर कहिले पनि सुरक्षित चाहिँ नि देखिएको छैन। यो चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था हो। हेर्नुहोस्।
कांग्रेस एमाले गठबन्धनको सरकारको उदयलाई प्रतिपक्षमा रहेका दलहरूले नै आशंकाको दृष्टिकोणले हेरिरहेका छन्। पूर्व प्रधानमन्त्री प्रचण्डदेखि प्रतिपक्षमा रहेका अधिकांश नेताहरूले संसदमा समेत वर्तमान सरकार गठन ठूला ठूला काण्ड दबाउन भएको भन्दै आरोप लगाइसकेका छन्। यस्तो अवस्थामा विभिन्न काण्डहरूमा अनुसन्धान गरिरहेका प्रहरी अधिकारीहरूको भटाभट सरुवा गर्नुले विगतका आफ्ना कर्तृत्वहरू बाहिर आउने डरले उनीहरूमाथि अंकुश लगाउन खोजिएको हो कि भन्ने आशंकामा थप बल पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।